नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
दर्शकवृन्दहरू, फेरि पनि म तपाईहरूको माझमा एउटा विशेष भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियोमा मैले तपाईहरूको माझमा दुर्घटनाको बारेमा एउटा भिडियो बनाएको छु। कृपया अन्तिमसम्म सुनेर अनि हेरेर अनि प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। दर्शकवृन्दहरू, तपाईँले हाम्रो यो लाइक अनलाइन टिभी च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेको भिडियोहरू सबैभन्दा पहिले तपाईँसँग पुगोस् या तपाईँहरूले पक्कै पनि लाइक सब्सक्राइब गरिदिनु भयो, सेयर गरिदिनु भयो भनेदेखि हजारौँ दर्शकमाझ यो भिडियो पुग्ने हामीले आशा अपेक्षा गर्नेछौँ। दर्शकवृन्दहरू, गोर्खामा जीप दुर्घटना भएको छ। 11 जना घाइते भएका छन् भने 4 जनाको गम्भीर अवस्था भएको छ। दुर्घटना भयङ्कर नै भएको छ, जहाँ टायर जमिनमा हुनुपर्नेमा टायर आकाशतिर भएको छ, किनकि यसलाई ठुलो घटना मानिन्छ। तर पनि मृत्यु भने कोही भएका छैनौँ, हामी यसैमा खुसी छौँ। दर्शकवृन्दहरू, गोर्खाको बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 4 छहरे खोला स्थित सेम्बामा आज बिहान अर्थात् मङ्गलबार बिहान बोलेरो जीप दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। रोन्चकबाट गोर्खा सदरमुकाम मार्फत यात्रु लिएर आउँदै गरेको बा 15 6 10 16 नम्बरको जीप उकालोमा पछाडि सरेर दुर्घटना भएको प्रत्यक्षदर्शी स्थानीयवासी सन्त बहादुर गुरुङले जानकारी दिनुभएको छ। दुर्घटनामा परी घाइतेहरूमध्ये 4 जनाको अवस्था पनि गम्भीर रहेको छ। दर्शकवृन्दहरू, सडकबाट झन्डै 50 देखि 100 मिटर पछाडि खसेको गुरुङले बताउनु भएको हो। घाइते मध्ये 2 जनाको दाँत समेत झरेको छ, यसलाई गम्भीरै मानिन्छ। दर्शकवृन्दहरू, घटना लगतै प्रहरी समेत घटनास्थलमा आइपुगिसकेको छ। उहाँले भन्नुभयो, दुर्घटनामा बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 4 की 19 वर्षीय विमला गुरुङ, सोही गाउँकी 60 वर्षीय बुद्धबहादुर गुरुङ, 20 वर्षीय रमा गुरुङ, 33 वर्षीय श्रीमान गुरुङ, त्यसैगरी 33 वर्षीय विनोद गुरुङ, 60 वर्षीय क्षेत्रकुमारी गुरुङ, 37 वर्षीय टेकमाया गुरुङ, टेकी माया छोरी र 6 वर्षीय सुनिता गुरुङ र 73 वर्षीय सुकुमाया गुरुङ घाइते भएका छन्। अन्य घाइतेमा सौरपानीको 52 वर्षीय राजकुमारी गुरुङ, चालक 40 वर्षीय आनन्द गुरुङ घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गोरखका प्रमुख सुखबहादुर विकलले जानकारी दिनुभएको छ। घाइतेहरूमध्ये विमला, रमा, क्षेत्रकुमारी र सुकुमाया गुरुङको अवस्था भने निकै नै गम्भीर र चिन्ताजनक रहेको उनले बताएका हुन्। घाइते सबैको टाउको, छाती र खुट्टामा चोट देखिएको सौरापानी प्रहरी कार्यालयले जानकारी समेत अनलाइन लाइक टिभीलाई दिएको छ। घाइतेहरूको हेलिकप्टरबाट उद्धार गर्ने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। दर्शकवृन्दहरू, घटना एकदम नै भयङ्कर नै रहेको छ, किनभनेदेखि हिँडिरहेको जीप उकालोमा ब्रेक लागेर चाहिँ पक्कै पनि टायर भुइँमा हुनुपर्ने, जमिनमा हुनुपर्ने आकाशमा भएको छ, आकाशमा हुनुपर्ने छत भुइँमा छ। निकै नै दुर्घटना यो भयङ्कर नै रहेको छ भनेदेखि सर्वसाधारणहरूको चाहिँ आम मानवको यात्रुहरूको चाहिँ दाँत समेत झरेको छ। यहाँभन्दा दुखी कति हुने होइन र? तपाईँ दर्शकवृन्दहरूलाई यो दुर्घटनाको न्यूनीकरण कसरी गर्नु पर्ला? चालक नै दोषी हो? तपाईँलाई कस्तो लाग्छ? जस्तो लाग्छ उस्तै तपाईँले सल्लाह सुझाव पनि प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर दिनुहोला। हामी यस्तै यस्तै विशेष भिडियोहरूको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते।